आज 23 दिन भइसक्यो, 23 दिनसम्म पनि हाम्रो माग पुरा भइरहेको छैन हैन। त्यही भएर हामी शान्तिपूर्वक जुन धर्ना गरिरहेछौँ यो धर्नामा हामी कन्टिन्यू नै छौँ।
र आज हामी 23 दिनदेखि धर्नामा छौँ। 10 बजेदेखि 2 बजीसम्म हामी धर्नामा बसेका छौँ।
होइन, च्यालेन्ज भन्दा पनि यस्तो हो होइन, हामीले पहिला राम्रै तरिकाले होइन लेटरबाटै उ गर्ने माग गर्ने हो होइन। यसको सुनवाई नभएपछि, यसको माग हाम्रो मागको सम्बोधन नभएपछि हामी सडकमा उत्रेका हौँ।
अहिलेसम्म कुनै परिवर्तन भएको जानकारी हामीलाई प्राप्त भएको छैन।
आन्दोलन र जुन हाम्रो माग छ हैन, जुन 100 बेडको हस्पिटल पिसिएल नर्सिङ क्याम्पसको लागि 100 बेडको हस्पिटल चाहिने जुन ऐन बनायो त्यसको लागि चाहिँ हामी त्यो माग पुरा नहुन्जेलसम्म चाहिँ हामी यसरी आन्दोलनमा चाहिँ 23औं दिनदेखि चाहिँ हामी आन्दोलनरत छौँ।
जुन गरिबी स्टुडेन्टहरू हुन्छ, त्यो स्टुडेन्टहरूले पनि सरलै सहजै तरिकाले चाहिँ पढ्न पाउनुपर्छ भन्ने बात हो।
हाम्रो मेन माग चिकित्सा शिक्षा ऐनको व्याख्या हो खास भन्ने हो भने अहिले अपव्याख्या भएर जुन 73वटा नर्सिङ कलेजहरू, ब्याचलर लेभलका 19वटा कलेजहरू र प्री डिप्लोमा तहका 45वटा संस्थाहरूको भर्ना रोकिएको छ। तपाईलाई म के जानकारी गराउन चाहन्छु भने चिकित्सा शिक्षा ऐन 2075 सालमा बन्दाखेरि नै चिकित्सा शिक्षा ऐनले चिकित्सा शिक्षा आयोगको परिकल्पना गर्यो।
चाहिँ हाम्रो राजनीतिक दलहरूले जुन राज्य छ, चिकित्सा आयोग छ, सबैले चाहिँ यो कुरा सुनवाईमा राखेर स्वास्थ्य सम्बन्धी चाहिँ जुन हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ के अरे नर्सिङ शिक्षा चाहिँ सुचारू गर्नुपर्छ, भर्ना खोल्नुपर्छ भन्ने मलाई लाग्छ।
जसरी स्टुडेन्टले पहिला पढ्न पाइरहेको थियो त्यसलाई कन्टिन्यू पढ्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
चारजनाले चाहिँ 40 कोटामा चारजनाले स्कलरसिप पाउँथ्यो, त्यो स्कलरसिप पनि त गुमायो नि त, होइन र?
प्रधानमन्त्रीज्यूसँग हाम्रो छलफल भएको 9औं दिनमा हो, आज हामी 23औं दिनमा छौँ, लगभग 14 दिन भइसक्यो।
कलेज बन्द हुनुको कारण भनेको चाहिँ जुन यो के अरे 100 बेडेड हस्पिटलको रुलहरू आइरहेको छ, त्यो कारणले चाहिँ हाम्रो कलेजको चाहिँ 50 बेडेड हस्पिटल छ, 100 बेडेड हस्पिटल नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कलेज बन्द हुने चाहिँ भनिरहेको छ। तर हामी त पिसिएल डिप्लोमा लेभलको स्टुडेन्ट हो नि त, यो चाहिँ बिएनहरूसँग कम्पेयर गरेर चाहिँ हामीलाई 100 बेडेड भनिरहेको छ। तर यो रुलले चाहिँ हाम्रो 100 बेडेडले चाहिँ हाम्रो कलेजलाई चाहिँ खुल्ने नखुल्ने त्यो वातावरण त होइन, तैपनि हाम्रो कलेज चाहिँ त्यो कारणले चाहिँ बन्द भइरहेको छ।
प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीले हामीलाई एक दुईचोटि बोलाएर यो विषयमा छलफल पनि गरिसक्नु भएको छ। हामी माग सम्बोधन गर्छौँ, तपाईँहरू धर्नामा नबस्नुहोस्, अनसनमा नबस्नुहोस्, हामी माग सम्बोधन गर्छौँ सम्म भन्नुभएको छ।
त्यो कलेज खुल्न पर्यो, नर्सहरू राम्रो हुन पर्यो, नर्स चाहिँ जति आफ्नो रेस्पेक्ट डिग्निटी हुन्छ जुन हुन्छ नर्सलाई त्यो हुन पर्यो भनेर चाहिँ हामी यहाँ आएको हो।
यो कलेज मात्रै छैन नि, यहाँ 7055 जना कर्मचारीहरूको रोजगारी अहिले खोसिसकेको अवस्था छ।
प्राध्यापकको जिम्मेवारीमा छु र म यो क्षेत्रमा लगभग 24 वर्षदेखि कार्यरत छु र अहिले चाहिँ यो चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिको संयोजक को जिम्मेवारी पनि निभाइरहेको छु।
अनि यो धर्ना चाहिँ कति दिन भयो उहाँहरू बस्नुभएको?
आज हामी धर्नाको 23औं दिनमा छौँ।
माग चाहिँ के हो? खास माग चाहिँ के हो?
हाम्रो खास माग भनेको के हो भने देशभित्र प्राविधिक शिक्षा, खास गरी चिकित्सा शिक्षामा जुन विद्यार्थीहरूले पढ्न नपाउने, अभिभावकहरूले पढाउन नपाउने, देशभित्रका खास गरी निजी शिक्षण संस्थाहरू बन्द रहने र हाम्रो देशको प्रतिभा र पुँजी विदेश पलायन भइराख्ने जुन परिवेश बनेको छ त्यो परिस्थितिको अन्त्य हुनुपर्यो र देशका नीति निर्माण गर्दाखेरि यो परिस्थितिलाई चाहिँ कन्ट्रोल गर्ने गरी हुनुपर्यो र अहिलेका जुन ऐन नियम कानुनका व्यवस्थाहरूले विद्यार्थीहरूलाई बाहिर जान बाध्य पारिरहेछन् त्यो चिज परिमार्जन हुनुपर्यो भन्ने हाम्रो मुख्य माग हो।
अनि प्रधानमन्त्रीले पनि माग सम्बोधन गर्छु भनिसक्नु भएको छ, त्यही पनि किन धर्ना छ?
होइन, माग सम्बोधन गर्छु भन्नुभएको छ, उहाँहरूले काम गरिराख्नु भएको पनि होला होइन, आशा त्यो गरौँ। तर प्रधानमन्त्रीज्यूसँग हाम्रो छलफल भएको 9औं दिनमा हो, आज हामी 23औं दिनमा छौँ, लगभग 14 दिन भइसक्यो। चिकित्सा शिक्षा ऐन परिवर्तन संशोधनको परिवेश, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको पुनर्संरचनाको परिस्थिति, अहिले जुन देशमा विभिन्न बहानामा प्री डिप्लोमा तहका 45वटा, स्टाफ नर्सका 73वटा, बीएससी नर्सिङ र बीएनका 18वटा संस्थाहरू बन्द छन्। ती शिक्षण संस्थाहरू खुल्ने किसिमले र नेपालभित्र यो स्वास्थ्यकर्मीहरूले चाहिँ सुरक्षित तरिकाले काम गर्ने वातावरण, विद्यार्थी तथा स्वास्थ्यकर्मीहरूको वृत्ति विकास, उच्च शिक्षा अध्ययन लगायतका कुराहरूमा नीतिगत परिवर्तन भएको अथवा परिवर्तनको पाइला सुरु भएको त्यस्तो कुनै हामीलाई जानकारी प्राप्त भएको छैन। र प्रधानमन्त्रीज्यूको यो विषयप्रतिको गम्भीरतालाई सम्मान गर्दै हामीले चाहिँ हरेक दिन हामी 9 बजेदेखि 10 बजे धरना गर्थ्यौँ। 1 घन्टा घटाएर हामीले 10 गतेदेखि चाहिँ 10 बजेदेखि 4 बजेसम्म, के अरे 2 बजेसम्म 4 घन्टा धरना बसिराखेका छौँ। आशा छ, तर अहिलेसम्म कुनै परिवर्तन भएको जानकारी हामीलाई प्राप्त भएको छैन र हामी त्यो किसिमको वातावरण नबन्दासम्म धरनाबाट हट्ने सोचमा छैनौँ।
अनि यो धरनामा बसिराखेर हजुरहरूको माग चाहिँ कार्यान्वयन हुन्छ जस्तो लाग्छ कि?
हुनुपर्छ र हुन्छ भन्ने विश्वासका साथ हामी बसिरहेछौँ।
हजुरहरूको छ क्वेसन? यहाँको छ कि क्वेसन? छैन। हस् सर,
हस्, धन्यवाद।
होइन, च्यालेन्ज भन्दा पनि यस्तो हो होइन, हामीले पहिला राम्रै तरिकाले होइन लेटरबाटै उ गर्ने माग गर्ने हो होइन। यसको सुनवाई नभएपछि, यसको माग हाम्रो मागको सम्बोधन नभएपछि हामी सडकमा उत्रेका हौँ।
तपाईँहरूले के माग गर्नुभएको थियो, सरकारले के माग पुरा गरेन?
हाम्रो यस्तो छ, अब पिसिएल नर्सिङ बन्द भएको छ होइन, अनि यो पिसिएल नर्सिङलाई किन बन्द गर्नुभयो होइन? जुन किसिमको स्टुडेन्टहरूले पाइरहेको अपर्च्युनिटीलाई यसरी बन्द गर्न मिल्दैन होइन। जसरी स्टुडेन्टले पहिला पढ्न पाइरहेको थियो त्यसलाई कन्टिन्यू पढ्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
सरकारले किन बन्द गर्यो होला? यसो बन्द गर्न पनि त केही कुराहरू होलान्, जस्तो कमजोर व्यवस्थापन होइन, दक्ष जनशक्ति उत्पादन भएन, यसलाई अझै बृहत बनाउनुपर्छ भनेर सरकारले त राम्रोको लागि प्र्याक्टिस गरिरहेको हो नि होइन र?
हजुर हजुर, होइन त्यस्तो भन्न मिल्दैन। दक्ष जनशक्ति किन उत्पादन हुँदैन होइन? पिसिएल नर्सिङबाट पनि त कति स्टुडेन्टहरूले कति राम्रो गरिरहेछ होइन, कति ठाउँमा चाहिँ राम्रै गरिरहेछ नि त। यसलाई अब यो क्षेत्रले चाहिँ यो पेसालाई चाहिँ राम्रो गर्न सकेन भन्न चाहिँ मिल्दैन। हजुर,
अब यत्रो दिनदेखि तपाईँहरू माइतीघर मण्डलामा बस्नु भएको छ, झन्डै 21 दिन भयो आज तपाईँहरू बस्नु, 22 दिन 23 दिन भयो तपाईँहरू यहाँ बस्नुभएको होइन।
23 दिन भयो हाम्रो, 23 दिन। हजुर हजुर,
सरकारले तपाईँहरूको मागलाई अहिलेसम्म सुनेको छैन, प्राथमिकता यही हो।
सुनवाई भएको छैन। हजुर,
अब चाहिँ के गर्नुहुन्छ त? सरकारले त नसुन्ने रहेछ तपाईँहरूको माग।
होइन, यसलाई जसरी भने सुनवाई हुनुपर्छ होइन, हाम्रो मागलाई पुरा गर्नुपर्छ होइन। सबै स्टुडेन्टको अब विदेशमै गएर विदेशमै पढ्ने व्यवस्था मतलब त्यस्तो उ गर्नलाई त्यो आर्थिक अवस्थाले पनि सकिँदैन होइन, सबै स्टुडेन्टले सकिँदैन पनि। जुन क्षेत्रको हाम्रो नेपालको दुर्गम क्षेत्रहरू हुन्छ, जुन गरिबी स्टुडेन्टहरू हुन्छ, त्यो स्टुडेन्टहरूले पनि सरलै सहजै तरिकाले चाहिँ पढ्न पाउनुपर्छ भन्ने माग हो।
सरकारलाई अथवा नियामक निकायलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो भन्न चाहन्छु, यसरी होइन, जुन स्टुडेन्टहरूले पाइरहेको अपर्च्युनिटीलाई यसरी बन्द नगरिदिनुहोस् होइन। जसरी पहिला पढिरहेको छ, पढ्न पाइरहेको छ, त्यसरी नै निरन्तर सञ्चालन गरिदिनु होला। अनि यस्तो मतलब अब यो बन्द भएपछि त यस्तो पनि हुन्छ नि त, नर्सिङ अब नर्सिङ शिक्षा नै बन्द भएपछि नर्सिङ कसरी उत्पादन हुन्छ होइन? स्वास्थ्य क्षेत्रमा पनि अब नर्सिङहरूको पनि त अभाव पर्ला नि त, नर्सिङ पनि त चाहिन्छ नि त होइन। अनि त्यसपछि अब दुःख पाउने भनेको हामी जस्तै हुन्छ नि, हामी जस्तै नागरिकले हो, सामान्य नागरिकहरूले हो होइन।
सामान्य नागरिकले नै हो।
अनि त्यसपछि सामान्य नागरिकलाई पनि सहजै हुनु पर्यो, यसरी चाहिँ बन्द गर्न पाइँदैन। अब स्वास्थ्य क्षेत्रहरूमा नर्सिङको अभाव हुन्छ, सबै नागरिकहरूले चाहिँ विदेशमै गएर होइन, ठुल्ठुलै हस्पिटलमा गएर उपचार गर्न सक्ने स्थिति हुँदैन है। अब हुन्छ नि, सम्पन्न व्यक्तिले गर्ला होइन, सामान्य व्यक्तिहरूलाई पनि सहज बनाउनुपर्छ। अनि यो क्षेत्रलाई चाहिँ यसरी यो जस्तो होइन, स्वास्थ्य जस्तो यस्तो संवेदनशील क्षेत्र होइन, यस्तो क्षेत्रलाई चाहिँ यसरी व्यवस्था गर्न मिल्दैन। यसलाई चाहिँ पहिलाको जस्तै निरन्तर सुचारू गर्नु भन्न चाहन्छु।
म चाहिँ अहिले स्टुडेन्ट हो, मेरो चाहिँ नर्सिङ चाहिँ एन्डिङ फेजमा चाहिँ छ अहिले चाहिँ। अहिलेलाई चाहिँ म स्टुडेन्ट नै हो।
अनि कुन कलेजमा पढ्दै हुनुहुन्छ?
म काठमाडौँ नर्सिङ कलेज।
त्यो कलेज पनि बन्द छ?
हजुर, हाम्रो कलेजमा नि लास्ट 2 इयर्सदेखि चाहिँ हामी लास्ट ब्याच नै हो भनौँ, बन्दै छ।
कलेज बन्द हुनुको कारण चाहिँ के हो?
कलेज बन्द हुनुको कारण भनेको चाहिँ जुन यो के अरे 100 बेडेड हस्पिटलको रुलहरू आइरहेको छ, त्यो कारणले चाहिँ हाम्रो कलेजको चाहिँ 50 बेडेड हस्पिटल छ। 100 बेडेड हस्पिटल नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कलेज बन्द हुने चाहिँ भनिरहेको छ। तर हामी त पिसिएल डिप्लोमा लेभलको स्टुडेन्ट हो नि त, यो चाहिँ बिएनहरूसँग कम्पेयर गरेर चाहिँ हामीलाई 100 बेडेड भनिरहेको छ। तर यो रुलले चाहिँ हाम्रो 100 बेडेडले चाहिँ हाम्रो कलेजलाई चाहिँ खुल्ने नखुल्ने त्यो वातावरण त होइन, तैपनि हाम्रो कलेज चाहिँ त्यो कारणले चाहिँ बन्द भइरहेको छ।
अनि कति दिन भयो कलेज बन्द भएको चाहिँ?
कलेज बन्द भएको भन्नाले नि हाम्रो कलेजमा चाहिँ एडमिसन चाहिँ भइरहेको छैन। हामी चाहिँ थर्ड इयर हो, हामी लास्ट ब्याचै हो हाम्रो कलेजको चाहिँ।
हजुर, पढाइ चाहिँ चलिरहेछ, एडमिसन चाहिँ बन्द भएको।
पढाइ चाहिँ चलिरहेको छ।
ए हजुर
यो 100 बेडेड हुनुपर्छ भन्नुभन्दा अगाडि चाहिँ जति पनि ब्याच थियो उहाँहरू सबैजनाको चाहिँ पढाइ भइरहेको छ।
हजुर।
त्योभन्दा पछि चाहिँ हाम्रो कलेजलाई चाहिँ एडमिसन लिन चाहिँ दिएको छैन। हाम्रो कलेज प्लस अरू पनि मेनी 70+ कलेजहरूलाई चाहिँ एडमिसन लिन चाहिँ दिएको छैन।
अनि यो धर्नामा चाहिँ के आश लिएर आउनुभएको छ तपाईँ चाहिँ?
यो धर्नामा चाहिँ हामीले चाहिँ मेन त हामीले हाम्रो प्रोफेसनको लागि आएको हो, किनभने अब यहाँ हाम्रो कन्ट्रीमा नै राम्रो फेसिलिटी छैन नर्सहरूको लागि। हामीले यहाँ काम गरौँ भने पनि हाम्रो लागि राम्ररी स्यालेरी छैन। हामीले जुन स्यालेरी पाउनुपर्ने हो यहाँ छैन, त्यही भएर हामी विदेश जान्छौँ। यहाँ पनि नर्स यसै पनि कम छ, त्यो माथि हामीलाई 70 भन्दा प्लस कलेजहरू पनि बन्द गरिरहेको छ। त्यो कलेज खुल्न पर्यो, नर्सहरू राम्रो हुन पर्यो, नर्स चाहिँ जति आफ्नो रेस्पेक्ट डिग्निटी हुन्छ जुन हुन्छ नर्सलाई त्यो हुन पर्यो भनेर चाहिँ हामी यहाँ आएको हो।
र यहाँ धर्ना बस्नुभएको चाहिँ कति दिन भयो आज?
हामी आज 23औं दिनमा छौँ। यो हाम्रो तेस्रो चरणको आन्दोलन अन्तर्गत 23औं दिन हो। योभन्दा अगाडि हामी असार 27 गतेदेखि हामी आन्दोलनमा छौँ। असार 27 गतेदेखि पहिलो चरण र दोस्रो चरणका आन्दोलनहरू हामीले पुरा गऱ्यौँ। त्यसमा नेपाल सरकार, नियमन निकायहरू जस्तै सिटिबिटी, चिकित्सा शिक्षा आयोग, सांसदहरू, मन्त्रीहरू सबैजनालाई हाम्रो माग, अहिलेको प्रेस विज्ञप्ति, यो हाम्रो के विषयमा समस्या हो, समाधानका उपायहरू के हुन्, अब यसले पार्ने सर्ट टर्म र लङ टर्म इफेक्टहरू के के हुन् भन्ने विषयमा हामीले सबैलाई त्यो दियौँ र त्यसबाट ठोस रूपमा कुनै पनि समस्या समाधान हुन सकेन। त्यसपछि हामी तेस्रो चरणका सडक सङ्घर्षकै कार्यक्रममा हामी अहिले 23औं दिनमा छौँ।
पहिलो र दोस्रो चरणको चाहिँ मागहरू पुरा भएन कुनै पनि?
माग यही नै हुन्।
हजुर।
हाम्रो मेन माग चिकित्सा शिक्षा ऐनको व्याख्या हो। खास भन्ने हो भने अहिले अपव्याख्या भएर जुन 73वटा नर्सिङ कलेजहरू, ब्याचलर लेभलका 19वटा कलेजहरू र प्री डिप्लोमा तहका 45वटा संस्थाहरूको भर्ना रोकिएको छ। तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने चिकित्सा शिक्षा ऐन 2075 सालमा बन्दाखेरि नै चिकित्सा शिक्षा ऐनले चिकित्सा शिक्षा आयोगको परिकल्पना गर्यो र चिकित्सा शिक्षा आयोगलाई स्पष्टसँग के निर्देशन दियो भने प्री डिप्लोमा तहका स्वास्थ्य कार्यक्रमहरू बन्द गर्ने, त्यो तल्लो तहका कार्यक्रमहरू बन्द गर्ने र त्यसलाई अनिवार्य रूपमा अपग्रेड गर्ने भनेर चाहिँ 2 वर्षभित्र त्यो पनि टाइमै तोकेको छ। तर चिकित्सा शिक्षा आयोगमा चाहिँ पदाधिकारीहरू जो त्यसले नेतृत्व गरेर बस्नु भएको छ, आज 4 वर्ष बित्दा पनि उहाँहरूले त्यो 45वटा संस्थाको अझै पनि अपग्रेड गर्नु भएको छैन। यसले के देखिन्छ भने उहाँहरू चिकित्सा शिक्षामा नियमन गर्ने भन्दा यसलाई नियोजन गर्ने अथवा नियन्त्रण गर्ने, यसलाई बन्द गराउने र देशको सम्पत्ति, देशको लगानीलाई डुबाउने हिसाबले उहाँहरू लाग्नु भएको छ। यसमा हाम्रो चिकित्सा शिक्षा ऐनको व्याख्या स्पेसल रूपले व्याख्या भनेका छौँ। अर्को कहीँ यसमा त्रुटिहरू अथवा यसको चाहिँ चिकित्सा शिक्षा ऐन 2075 सालमा आउँदाखेरि यसलाई जुन लेभलमा संसदमा यसको पक्ष विपक्ष अथवा यसको यो विषयमा जति छलफल हुनुपर्थ्यो त्यो हुन सकेका थिएन त्यो बेलामा। त्यसलाई अहिले छलफल गरेर, अहिले समय छ, छलफल गरेर यसमा भएको त्रुटिहरूलाई सच्याउँदै यसले 4 वर्षमा यसले पारेका गलत असरहरूलाई पनि संशोधन गरेर चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र अहिले बन्द भएका तपाईँलाई थाहा पनि छ, यो मिडियाहरूमा राम्रोसँग आएको छ। नेपालमा अहिले 73वटा पिसिएल लेभलका, 19वटा ब्याचलर लेभलका कार्यक्रमहरू नेपालमा बन्द छन् भने भारतका बोर्डर लाइनमा 157वटा नर्सिङ कलेजहरू खुलिएका छन्। ती सबै नेपालका विद्यार्थीहरूलाई नै टार्गेट गरेर खोलिएका हुन् र ती कलेजहरूका एजेन्टहरू अहिले छ्यापछ्याप्ती तराई बेल्टमा लगायत काठमाडौँ सहित हरेक ठाउँमा होटलहरूमा कार्यक्रमहरू गरिराखेको अवस्था छ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने नेपालमा आफ्नै हस्पिटल हुनुपर्छ क्वालिटीको लागि भनेर नेपालको कलेज बन्द गरिएको छ।
तर इन्डियाको एउटा ओम स्टिलिङ युनिभर्सिटी जहाँ नर्सिङ एचए लगायतका कार्यक्रम पढाइ हुन्छ, उसले कञ्चनपुरको एउटा हाम्रै नेपालको हस्पिटल माया मेट्रो सिटी हस्पिटलसँग एग्रिमेन्ट गरेको छ भने नेपालमा चाहिँ आफ्नै हुनुपर्छ भनेर बन्द गराउने, तर भारतका कलेजहरूले नेपालको हस्पिटलसँग एग्रिमेन्ट गर्ने र त्यहाँ पढाउने भनेपछि यो के हो? यसमा केही न केही रहस्य त छ र यो
कतै त्यो भारतको कलेजहरू चलाउनलाई नेपालको बन्द गरेको जस्तो पनि देखियो यो।
एकदम 100% त्यो देखियो, किनभने भारतको बोर्डर लाइनमा खोल्नुको रहस्य के हो भने नेपाललाई नै टार्गेट गरेर खोल्ने हो।
अनि हाम्रो प्रधानमन्त्रीले पनि हजुरहरूको माग चाहिँ सम्बोधन गर्छु भनिसक्नु भएको छ, त्यसपछि पनि तपाईँहरू धरनामा हुनुहुन्छ, यो चाहिँ के?
अब यस्तो छ, नेपालमा राजनैतिक व्यक्तिहरूले अथवा सरकारले गरेका सम्झौताहरू, लिखित रूपमा गरेका सम्झौताहरूको त कार्यान्वयनमा अलिकति व्यवधानहरू, त्यो जुन लेभलमा कार्यान्वयन हुनुपर्थ्यो त्यो हुन सकिरहेको अवस्था देखिँदैन। तर प्रधानमन्त्री तथा चाहिँ प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीले हामीलाई एक दुईचोटि बोलाएर यो विषयमा छलफल पनि गरिसक्नु भएको छ। हामी माग सम्बोधन गर्छौँ, तपाईँहरू धरनामा नबस्नुहोस्, अनसनमा नबस्नुहोस्, हामी माग सम्बोधन गर्छौँ सम्म भन्नुभएको छ। तर हामी अहिले पछि हट्ने अवस्थामा छैनौँ, किनभने अब हामी पिसिएल लेभलको कार्यक्रमको लास्ट इयरको ब्याच पढाइरहेछौँ। 2078 सालदेखि कलेज बन्द छ, भर्ना खोल्न दिएको छैन। हामी लास्ट ब्याचको अन्तिम अवस्थामा छौँ। आज हामी मर्यौँ भने हामी मात्र मर्दैनौँ, कलेज सञ्चालक मात्र मर्दैन। यो गलत अपव्याख्या के गरिरहेछ भने ए कलेज त हो नि यो गए जान्छ भन्ने हिसाबले व्याख्या गरिरहेछ। यो कलेज मात्रै छैन नि, यहाँ 7055 जना कर्मचारीहरूको रोजगारी अहिले खोसिसकेको अवस्था छ। 1336 जना विद्यार्थीहरूले प्रत्येक वर्ष छात्रवृत्ति पाउँथे, जो गरिब, जेहेन्दार, हलैया, कमैया लगायतका पिछडिएका वर्गहरूले रोजगारी छात्रवृत्ति पाउँथे। ती विद्यार्थीहरूले छात्रवृत्ति पाइराखेको अवस्था छैन। ती भने त हाम्रो मात्रै सवाल होइन, लगानीको मात्रै सवाल होइन, र लगानीको पनि सवाल हो। किनभने नेपाल सरकारले हरेक इन्टरभ्यूमा अथवा हरेक चाहिँ कार्यक्रममा के भन्छ, वैदेशिक लगानी भित्र्याउने, नेपालमा रोजगारी सिर्जना गर्ने भन्ने हिसाबले उहाँहरूले कुरा गर्नुहुन्छ। तर नेपालकै आन्तरिक लगानीलाई उहाँहरूले सुरक्षा गरिरहनु भएको छैन, नेपालको लगानीलाई बन्द गराउन खोजिरहनु भएको छ, डुबाउन खोजिरहनु भएको छ। यसले नेपालको अर्थतन्त्रमा कहीँ न कहीँ ठुलै असर पर्नेवाला छ, किनभने 15 अरबभन्दा बढीको लगानी हाम्रो अहिले यो निजी शिक्षा तथा स्वास्थ्य क्षेत्रमा रहेको छ। यो कारणले पनि सरकारले जुन तपाईँले प्रश्न गर्नुभयो माग पुरा गराउँछ भन्ने विषयमा, उहाँहरूले ठोस रूपमा हामीसँग वार्तामा बसेर माग सम्बोधनको एउटा विश्वासिलो आधार प्रदान नगरेसम्म हामी यहाँबाट पछि हट्न सक्ने अवस्थामा छैनौँ।
अनि कहिलेसम्म चाहिँ चल्ला त यो?
अब यो विडम्बना हो। हामी शिक्षा क्षेत्रका मान्छे हौँ, हामी कलेजमा बसेर पढाउनु पर्ने मान्छेहरू छौँ, हामी क्लासमा बसेर पढ्नुपर्ने मान्छेहरू छौँ। हामी चाहिँ यो देशको नीति निर्माणमा शिक्षा क्षेत्रबाट एउटा योगदान दिनुपर्ने मान्छेहरू छौँ। तर आज हामी 23 दिनदेखि धरनामा छौँ, 10 बजीदेखि 2 बजीसम्म हामी धरनामा बसेका छौँ। यसमा हाम्रो सरकारले चाहिँ व्यवस्था गरेको जस्तो पनि देखिन्छ एक हिसाबले। अब यो लामो त सरकारले हामीलाई कुन लेभलमा पोजिटिभ, कति पोजिटिभ सोच छ भन्ने विषयमै अन्तर्निहित छ। हस्, thank you, धन्यवाद।
मेरो नाम दीपिका गौतम, म ओम समाज शैक्षिक प्रतिष्ठानबाट एचओडी।
ए के छ त यो तपाईँहरू कति दिन भयो धर्ना बसेको?
आज 23 दिन भइसक्यो, 23 दिनसम्म पनि हाम्रो माग पुरा भइरहेको छैन होइन।
23 दिन भयो।
त्यही भएर हामी शान्तिपूर्वक जुन धर्ना गरिरहेछौँ यो धर्नामा हामी कन्टिन्यू नै छौँ।
आज सिटी पनि बजाउनु भयो होइन, चर्को पाराले चाहिँ कहाँ
सिटी त अब एकदमै यस्तो भयो, हाम्रो यो खासमा हामीले धर्ना गरिरहेको थियौँ होइन, यो धर्नामा पनि अब हामीले कति लेटरहरू बुझाउँदा पनि कुनै सुनवाई भएको छैन होइन। त्यही भएर सरकारलाई, जुन राज्यलाई, चिकित्सा आयोग र सम्पूर्ण राज्यका जति पनि जुन उच्च स्तरका पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको कानमा चाहिँ सुनाउनको लागि हामीले त्यो विरोध प्रदर्शनको लागि चाहिँ हामीले सिटी बजाएको।
के छ तपाईँहरूको माग नै जायज नभएर हो 23 दिनसम्म चाहिँ सरकार नसुनेको?
हाम्रो माग नै पुरा नभएर हो। हाम्रो के छ भने
होइन, माग चाहिँ जायज भएन हो भन्न खोजेँ कि मैले, जायज भएन।
हजुर माग नै चाहिँ अब यसमा चाहिँ यस्तो छ कि हाम्रो चाहिँ कस्तो छ भने खासमा नर्सिङ बन्द भइरहेको थियो होइन, नर्सिङ चाहिँ खोल्नुपर्छ। किन हाम्रो देश नेपालमा जति पनि उत्पन्न भएको, जति पनि उत्पादित नर्सहरू छन् होइन, विदेशिनु काम गर्न पनि एउटा रोजगारीको लागि पनि विदेशमा गएका छन्। र अहिलेको स्थितिमा त झन् अब प्रचण्ड जुन हाम्रो माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले पनि के भन्दै हुनुहुन्थ्यो भने अबको जुन परिवेशमा त के छ भने अब स्कुल पढ्ने पनि विदेशी नै छाँटकाँट देखिन्छ, त्यही भएर नेपालको चाहिँ जति पनि विकास हुनुपर्नेमा त्यसमा चाहिँ डाउन देखिन्छ भनेर भनिसक्नु भएको छ माननीयज्यूले पनि हैन। त्यही भएर अब नर्सिङ उत्पादनमा चाहिँ हाम्रो जुन अब कलेजहरू बन्द भयो हैन, यो कलेजहरू बन्द हुनु हुँदैन हैन। 100 बेडको चाहिँ जुन हस्पिटल खोलेर नर्सिङ दिन्छु भन्ने जुन चिकित्सा आयोगको जुन छ, त्यसले गर्दा सिटिभिटीले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ नर्सिङ कलेजहरू बन्द गर्यो हैन। र कति अपर्च्युनिटी छ नर्सिङ पढ्न पाउने, जति जहाँ जुन हिमाली भेगको प्यारेन्ट्सहरूले पनि के गर्नुहुन्छ त मेरो छोराछोरीलाई मेडिकल लाइनमा पढाउँछु भन्ने जुन कुरा थियो त्यसमा चाहिँ जुन उहाँहरू चुप लागेर +2 पढाउनतिर लाग्नुभयो हैन। जतिलाई जुन स्वास्थ्य क्षेत्रमा पढाउँछु भन्नेमा पनि बन्द भयो। त्यही भएर के छ त भन्दाखेरि चाहिँ हाम्रो राजनीतिक दलहरूले जुन राज्य छ, चिकित्सा आयोग छ, सबैले चाहिँ यो कुरा सुनवाईमा राखेर स्वास्थ्य सम्बन्धी चाहिँ जुन हाम्रो चाहिँ के छ त भन्दाखेरि चाहिँ के अरे नर्सिङ शिक्षा चाहिँ सुचारू गर्नुपर्छ, भर्ना खोल्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै हिजोको दिनमा गोविन्द केसीलाई तपाईँहरूले नि अब समर्थन गरेर चाहिँ आन्दोलनमा साथ दिनुभयो होइन, जस्तै उहाँले जुन हिसाबले एउटा चाहिँ अनसन बस्नुभयो, त्यसपछि आएको यो परिवर्तन यस्तो चाहिँ ऐन कानुन भएर आएको परिवर्तनबाट अहिले यो अवस्था सिर्जना भएको हो नि त होइन।
यस्तो छ उहाँको पनि हजुर
अब अहिले अवस्था सिर्जना भइसकेको चाहिँ नियम कानुन सरकारले बनाएको छ, फेरि तपाईँहरूलाई चित्त बुझेको छैन, अहिले फेरि 100 बेडलाई पनि तपाईँहरू मान्नु भएको छैन होइन,
यस्तो छ, खासमा त 100 बेड भनेर सबैलाई नियम लागू हुनु पर्यो नि त, सबैलाई इक्वल्ली बिहेभियर गर्नु पर्यो नि त राज्यले हैन। कसैलाई चाहिँ 50 बेडले पनि पढाइ हुने स्वास्थ्य क्षेत्रमै त्यो भएको छ।
त्यस्तो भएको छ र
जुन हाम्रो के छ भने नर्सिङ अनि डेन्टल भनेर चाहिँ 100 बेड चाहिन्छ भन्नेमा चाहिँ नर्सिङलाई मात्रै भर्ना बन्द गरियो, डेन्टलको त पढाइ सुरु भइरहेछ, अहिले पनि नयाँ इन्टेक दिइरहेछ नि त, यो त गर्न पाइएन नि त हैन। र स्वयं अस्पतालले जति पनि कलेजहरू खुलिरहेछ सबैले 100 बेड बनायो भने त अब नेपाली जुन नागरिकहरू छन् हैन सबैजना अब बिरामी नै हुन्छन् भन्ने बेड मात्रै बनाएर भएन नि त हैन। तर नियम कानुन बनायो, तर त्यो नियम कानुन बनाए पनि त्यो लागू नहुने गरेर चाहिँ अलिकति जति पनि नेपालीहरू छन् उनीहरूलाई चाहिँ मध्यनजर नगरिकन बनाएर नियम कानुन चाहिँ पुरा हुन्छ त हुँदैन नि त हैन।
होइन, एउटा नियम कानुन बनाएको हो हामीले।
त्यस कारणले गर्दा कस्तो छ भने बरु नेपाल सरकारले के भन्न, मैले के भन्न चाहन्छु भने हैन, जस्तै राम्रोसँग चाहिँ जुन इफेक्टिभ रूपमा क्वालिटी खालको चाहिँ एजुकेसन दियोस् हैन, र राम्रो दक्ष जुन स्वास्थ्यकर्मीहरू उत्पादन गरोस् हैन। तर यसरी नर्सिङ कलेज बन्द गरेपछि त धेरै मानिसहरूलाई असर परिसक्यो नि त। जुन मैले छोरीहरूलाई नर्सिङ पढाउँछु, अहिले त 10% हाम्रो जेन्ट्सले पनि पढ्न पाउने छ हैन। मेरै कलेजमा पनि के छ भने 10% जुन जेन्ट्सहरू पनि छन् पढिरहेछन् हैन। अब यसमा लेडिज जेन्ट्सलाई नै अलिकति घाट, यसमा चाहिँ अलिकति के भयो त भन्दाखेरि चाहिँ बाधा पुग्यो नि त हैन। त्यस कारणले गर्दा भर्ना चाहिँ सुचारू गर्नुपर्छ, 100 बेड भन्दा पनि राम्रोसँग प्र्याक्टिकल गराएर चाहिँ दक्ष कर्मचारी चाहिँ जुन दक्ष चाहिँ स्टुडेन्ट चाहिँ उत्पादन गर्नुपर्छ भन्नेतिर नलागिकन हैन, जुन अब जुन ठप्पै बन्द गरेर त यसको त उपाय त भएन नि त हैन। अब म पनि बिएन हो हैन, बिएन गरेको अब जस्तै मैले पनि स्वास्थ्य क्षेत्रमा पढिसकेँ हैन, म पनि बेरोजगार हुन्छु नि त। त्यसको लागि पनि त हाम्रो पिसिएल लेभलदेखि त सबै हाम्रो कलेजहरू सुचारू हुनु परेन म रोजगारी हुनको लागि। त्यही भएर मेरो रोजगारीको लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरूको पनि रोजगारीको ग्यारेन्टी कसले लिने त? सरकार हो नि त हाम्रो लागि त। हामीलाई यहीँ नै बसेर काम गर्न जुन व्यवस्था मिलाउने भनेको सरकार होइन त। त्यसको लागि चाहिँ रोजगारीको ग्यारेन्टी पनि गर्नु पर्यो कि त हैन। र स्टुडेन्टहरूलाई पढ्नको लागि, नर्सिङ पढ्नको लागि अब उनीहरूलाई पनि एउटा अपर्च्युनिटी दिनु पर्यो हैन भन्ने मलाई लाग्छ। अर्को कुरा जस्तै हाम्रो के छ भने नर्सिङ क्षेत्रमा सिटिभिटीबाट चाहिँ जति कलेजहरू सुचारू भइरहेको थिए हैन, अब यसमा चाहिँ छात्रावृत्ति हाम्रो 10%लाई दिने गरेको थियो हैन। यसमा 4 जनाले चाहिँ 40 कोटामा 4 जनाले स्कलरसिप पाउँथ्यो, त्यो स्कलरसिप पनि त गुमायो नि त हैन। र अब त्यसको लागि त के भयो त भन्दाखेरि चाहिँ उनीहरूले ल मैले स्कलरसिपमा यो कोटाबाट चाहिँ दलितबाट हैन, अनि त्यस पछाडि अब जुन हाम्रो मधेसी कोटाहरू हुन्छ यो सबैबाट चाहिँ गभर्मेन्टमा पढेकोले चाहिँ जुन स्कलरसिप पाइन्छ भनेर जति पनि कोटाहरू खोलेको थियो त्यो कोटा त सबै बन्द भयो नि त हैन। त्यसको लागि चाहिँ अब यो सबै अपर्च्युनिटी गुमाइएको हुँदामा चाहिँ अब के चाहियो त भन्दाखेरि चाहिँ अपर्च्युनिटी गुमाउन पाइएन भन्ने कुरा मलाई लाग्छ। हस्, thank you, नमस्कार।
यो हाम्रो नर्सिङ कलेजहरू जुन चाहिँ बन्द गरेको छन्, 2075 सालमा जुन चिकित्सा ऐन बन्यो त्यस बेलादेखि नै यो आन्दोलन र जुन हाम्रो माग छ होइन, जुन 100 बेडको हस्पिटल पिएसएल नर्सिङ क्याम्पसको लागि 100 बेडको हस्पिटल चाहिने जुन ऐन बनायो त्यसको लागि चाहिँ हामी त्यो माग पुरा नहुन्जेलसम्म चाहिँ हामी यसरी आन्दोलनमा चाहिँ 23औँ दिनदेखि चाहिँ हामी आन्दोलनरत छौँ।
अब सरकारले एउटा मापदण्ड बनाएको छ, नियम बनाएको छ होइन, जस्तै 100 बेड नभइकन अनुमति नपाउने कुरा चाहिँ त्यो विद्यार्थीहरूको प्र्याक्टिकलसँग सम्बन्धित कुरा पनि होला।
हजुर हजुर,
त्यो हेरेर राज्यले बनाएको नीति नियमलाई तपाईँहरूले सडकमा बसेर चुनौती दिन मिल्छ?
एकदमै त्यो त पक्कै पनि मिल्दैन। तर पनि जुन नर्सिङ क्याम्पस 3 वर्षको कोर्स हुन्छ यसमा, त्यसमा पनि हरेक वर्ष एक वर्षमा अर्को कोर्स अर्कोको प्र्याक्टिकल गर्नुपर्ने हुन्छ, सेकेन्ड इयरमा अर्को हस्पिटलमा लानुपर्ने हुन्छ, त्यस्तै थर्ड इयरमा अर्कै सब्जेक्टको हुन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ एउटै हस्पिटल 100 बेडको हस्पिटल भयो भने त्यो तिनटै फ्याकल्टीको चाहिँ तिनटै इयरको चाहिँ एउटै हस्पिटलमा चाहिँ पुरा फुलफिल गर्न नसक्ने कन्डिसन हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ 100 बेडको भन्नु चाहिँ एउटा अनुचित लाग्छ।
जस्तो केही समय अगाडि चिकित्सक डाक्टर गोविन्द केसीले चिकित्सा क्षेत्रको सुधारको लागि एउटा अभियान थाल्नुभयो, तपाईँहरूको पनि ऐक्यबद्धता रह्यो त्यो बेला जस्तो लाग्छ होइन। अब बिचमा यसलाई च्यालेन्ज गर्ने एउटा मात्रै मान्छे भनेको बीएमसी मेडिकल कलेजको दुर्गा प्रसाई हुनुहुन्थ्यो। लगभग उहाँ एक्लै सडकमा कराउनु भयो, अहिले पनि कराइरहनु भएको छ। त्यो बेला चाहिँ तपाईँहरूले यो ऐनलाई समर्थन गर्न गोविन्द केसीप्रति ऐक्यबद्धता जनाउनु भयो, अनि आज आफैमाथि समस्या पर्दा चाहिँ सडकमा आइपुग्नु भयो होइन तपाईँहरू।
खासै हामीले एकबद्धता भन्नाले नि त्यति बेलाको कन्डिसनमा चाहिँ एमबिबिएसलाई अथवा विश्वविद्यालयलाई मात्र टार्गेट गरेको थियो, तर यो पिसिएल नर्सिङ भनेको चाहिँ +2को हिसाबमा काउन्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्नातक तहको लागि चाहिँ यो रुल चाहिँ स्वाभाविक छैन।
त्यति बेला तपाईँहरूलाई समस्या पर्ने थिएन, समर्थन गर्नुभयो, अहिले आफैलाई समस्या पर्दा सडकमा आउनुभयो।
होइन होइन, यो पक्कै पनि होइन, किनभने 100 बेडको हस्पिटल हुने बित्तिकै सबै प्र्याक्टिकल त्यसैमा गर्नुपर्छ भन्ने पोसिबिलिटी छैन। अहिले पनि अरू कलेजहरूमा पनि 100 बेडको हस्पिटल भए तापनि अरू हस्पिटलमा गएर पनि प्र्याक्टिकल गराउन लान्छन्, जस्तै थापाथली भयो, कान्ति हस्पिटल भयो, मेन्टल भयो, आई हस्पिटल भयो। किन त त्यो 100 बेडकै हस्पिटलमा गराए हुन्थ्यो नि त, किन अरू हस्पिटलमा लानु पर्यो त भन्ने कुरा चाहिँ हाम्रो
अब तपाईँहरू यत्रो दिनदेखि माइतीघर मण्डलामा धरना बसिरहनु भएको छ, सरकारले तपाईँहरूको मागलाई सुनेको छैन आजसम्म, सत्य यही हो। अब के गर्नुहुन्छ, अबको कदम के?
ढिलै भए पनि पक्कै पनि सुन्नुहुन्छ होला, ढिलै भए पनि हाम्रो माग चाहिँ पुरा हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
धन्यवाद।